नमस्ते, म मजिना राजोपाध्याय। आज हामी कक्षा 9 को साइन्सको मस्किटोको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आज हामी classification of plants and animals, बिरुवा र जनावरहरूको वर्गीकरणको बारेमा हेर्दैछौँ। आज हामी मस्किटो लामखुट्टेको बारेमा अध्ययन गर्न गइराखेका छौँ। मस्किटोमा हामी यी कुराहरूको बारेमा अध्ययन गर्छौँ। पहिलो, एक्सटर्नल फिचर्सहरू हेर्छौँ, बाहिरी बनावट। त्यसै गरी लाइफ साइकल अफ मस्किटोको बारेमा हेर्छौँ, लामखुट्टेको जीवनचक्र र एनोफिलिस र क्युलेक्स बीचका भिन्नताहरूको बारेमा हेर्छौँ। लामखुट्टे एकदमै हानिकारक, एक प्रकारको हानिकारक किरा हो। यो जताततै पाइन्छ। खास गरी यो गर्मीयाममा तथा वर्षायाममा बढी भागमा लामखुट्टे पाइन्छ र दिउँसोको समयमा यो बाहिर निस्किँदैन। त्यसै गरी यो अँध्यारोमा आफ्नो खानाको खोजीको लागि घुमिरहेको हुन्छ। विशेष गरी भाले र पोथी लामखुट्टे जुन हुन्छ, दुवै लामखुट्टेले फुलको रस खाएर जीवनयापन गर्दछन्, तर पोथी लामखुट्टेले होमियोथर्मिक जुन हुन्छ, वार्म ब्लडेड एनिमल्स, तिनीहरूको रगत चुस्ने काम गर्दछ। अब हामी क्लासिफिकेसन अफ मस्किटोको बारेमा हेर्छौँ। यसमा किङडम छ एनिमेलिया, सब किङडम रहेको छ इन्भर्टिब्रेट्स, धार नभएको, फाइलम रहेको छ आर्थ्रोपोडा र क्लास रहेको छ इन्सेक्टा र टाइप रहेको छ मस्किटो। मस्किटोको नेपालमा दुईवटा टाइप्सहरू, प्रकारहरू छन्। टाइप्समा पहिलो एनोफिलिस फ्रीबर्नी रहेको छ र त्यसै गरी दोस्रो क्युलेक्स टार्सलिज रहेको छ। अब हामी एक्सटर्नल स्ट्रक्चरको बारेमा, बाहिरी बनावटको बारेमा हेर्न गइराखेका छौँ। यसमा चित्र स्वरूप हामी बाहिरी बनावटको बारेमा हेरौँ। लामखुट्टेको शरीर तीन भागमा विभाजित भएको हुन्छ। पहिलो हेड, त्यसै गरी थोर्याक्स र एब्डोमेन। यो हेड भयो टाउको, त्यसै गरी दोस्रो थोर्याक्स छाती र तेस्रो एब्डोमेन पेट। र लामखुट्टेको टाउकोमा यो कम्पाउन्ड आइज, एक जोडी कम्पाउन्ड आइजहरू हुन्छन्। ती कम्पाउन्ड आइजमा 1200 देखि 4000 सम्म लेन्सहरू हुन्छन्। त्यसै गरी यिनीहरूमा प्रोबोसिस भन्ने हुन्छ र प्रोबोसिस सुर जस्तो हुन्छ र यो सियो जस्तो तिखो अङ्ग हो, जसले गर्दा जनावरहरूको शरीरमा प्वाल पार्ने र रगत चुस्ने कामको लागि प्रयोग हुन्छ। त्यसै गरी यसमा एन्टिना हुन्छ। यसलाई एन्टिना, यो एन्टिना भयो। एन्टिनाले वातावरणमा भएका चिजहरू सुँघ्ने काम गर्दछ र यसमा पाल्पी, यसलाई पाल्पी भन्छौँ। यो पाल्पी, पाल्पीले खाना खानको लागि मद्दत गर्दछ र यसको थोर्याक्समा तीनवटा खण्डहरू हुन्छ, एउटा, दुईटा, तीनटा सेगमेन्ट्सहरू र हरेक खण्डबाट एक जोडी खुट्टाहरू निस्किएका हुन्छन्। भन्दाखेरि तीनवटा खण्डमा, तीनवटा सेगमेन्ट्समा तीन जोडी खुट्टाहरू हुन्छन्। यसको एब्डोमेन पेटतिर एक जोडी विङ्ग्सहरू, पखेटाहरू निस्किएको हुन्छ र एब्डोमेनमा नौवटा सेगमेन्ट्सहरू, यसरी नौवटा सेगमेन्ट्सहरू, खण्डहरू हुन्छन् र यसको अन्तिम जुन खण्ड छ, सेगमेन्ट छ, त्यसमा मलद्वार हुन्छ, एक्सक्रेटरी अर्ग्यान। र यसमा प्रजनन जुन हुन्छ, यसको आन्तरिक प्रजनन नै हुन्छ, इन्टरनल रिप्रोडक्सन। लामखुट्टेको जुन यो पखेटा छ, यो एक आपसमा थोकिँदाखेरि यिनीहरूले आवाज ध्वनि उत्पादन गर्दछ। र पोथी लामखुट्टे जुन हुन्छ त्यो फुल पार्ने समयमा भर्टिब्रेट्सहरूको रगत चुस्ने काम गर्दछ। र यो एब्डोमेनमा प्वालहरू हुन्छन्, यसलाई हामी स्पिरिकल्स भनेर भन्छौँ। र यी स्पिरिकल्सहरूले श्वास फेर्नको लागि मद्दत गर्दछ। अब हामी लाइफ साइकल अफ मस्किटोको जीवन चक्रको बारेमा हेर्न गइराखेका छौँ। लामखुट्टेहरू घरको बगैँचा, खेतबारी र ढल नजिकै भएको पोखरी तालमा पाइन्छ र यिनीहरूको जीवनचक्र फुल, एग, लार्भा, प्युपा र एडल्ट वयस्क गरेर चार अवस्थामा पुरा भएको हुन्छ। अब यसको जीवनचक्रको बारेमा हेर्नको लागि क्युलेक्स लामखुट्टेको जीवनचक्र चित्र स्वरूप हामी हेर्छौँ। यो क्युलेक्स एडल्ट वयस्क क्युलेक्स लामखुट्टे लाइफ साइकल अफ मस्किटोमा एडल्ट क्युलेक्स लामखुट्टेबाट जीवन चक्र सुरु हुन्छ। एडल्ट वयस्क भयो। क्युलेक्स लामखुट्टे जुन छ त्यसको भाले र पोथी को मेटिङ हावामा हुन्छ र मेटिङ भइसके पछाडि यिनीहरू स्थिर अवस्थामा रहेको पानी या पोखरी, खेत खाल्टाहरू र तालको छेउछाउमा फुल पार्दछ र यिनीहरूको फुलको बनावट हेर्दाखेरि यिनीहरू सिगार जस्तो सेपको हुन्छ। यसको फुल हेर्दा यस्तो खालको रहेको हुन्छ र एक आपसमा जोडिएको हुन्छ, तासिएर रहेको हुन्छ र यसलाई हामी सिगार सेप भनेर भन्न सक्छौँ। पानीमा, स्थिर पानीमा यिनीहरूले फुल पारेको हुन्छ, यस्तो आकारको हामीले देख्न सक्छौँ। र एकचोटिमा क्युलेक्स लामखुट्टेले 200 देखि 400 सम्म फुलहरू पार्छन्। यो एक्स भयो। एउटा एगलाई हेर्दाखेरि, फुललाई हेर्दा यस्तो प्रकारको हुन्छ, सिगार सेप, चामलको गेडा जस्तो रहेको हुन्छ र यिनीहरू तासिएर रहेको हुन्छ र बोट जस्तो, डुङ्गा जस्तो तैरिएको हामीले देख्न सक्छौँ। र सुइटेबल कन्डिसनमा एकदम राम्रो अवस्थाहरू हेरेर यिनी यो फुल लार्भामा परिणत भएको हुन्छ र लार्भा यस्तो आकारको हुन्छ। लार्भालाई रिङ्लर पनि भन्छौँ। यो लार्भाको चित्र रहेको छ। यो पानीको सतह रहेको छ र पानीको सतहमा यो लार्भा यसरी झुन्डिएको अवस्थामा हामीले देख्न सक्छौँ। यो लार्भा भयो, झुन्डिएको अवस्थामा हामीले देख्न सक्छौँ। यो लार्भाको बनावटको कुरा गर्दा यसमा यो हेड रहेको छ, यो थोराक्स रहेको छ र यो चाहिँ एब्डोमेन रहेको छ। र यसको हेडमा कम्पाउन्ड आइजहरू हुन्छन्। त्यसै गरी थोराक्स र एब्डोमेनमा पनि यो सेगमेन्ट्सहरू हुन्छन् र यसको अन्तिम जुन सेगमेन्ट छ त्यसमा यसलाई हामी स्पेरिकल्स भनेर भन्छौँ, जसले सास फेर्नको लागि मद्दत गरेको हुन्छ। र यिनीहरूको हेडको अगाडिपट्टि यो जुङ्गा जस्तो अलि हेयर जस्तो स्ट्रक्चर हुन्छ। यसले गर्दाखेरि यिनीहरूले खाना खोज्न र खाना खानको लागि मद्दत गरेको हुन्छ। र एब्डोमेनमा पनि यो हेयर जस्तो स्ट्रक्चरहरू हामीले देख्न सक्छौँ। यिनीहरूको यो जुन लार्भा छ यो पानीको सतहमा कोण बनाएर बसेको हुन्छ। एगबाट लार्भासम्म परिणत हुनको लागि, विकास हुनको लागि 2 देखि 3 दिनसम्म लाग्दछ र लार्भा पछाडि लार्भामा 2 देखि 4 सम्म यिनीहरूले आफ्नो बाहिरी जुन स्किन छ, छाला छ, त्यसलाई फेर्दछ र त्यसैलाई हामी माउल्टिङ भनेर भन्छौँ। र 2 हप्ता पछाडि यो लार्भा प्युपामा विकसित हुन्छ र प्युपा यस्तो आकारको हुन्छ। प्युपाको आकार हेर्दाखेरि यस्तो आकारको हुन्छ। हेर्दा यो कमा सेप, कमाको जस्तो सेप हामीले देख्न सक्छौँ। यसको जुन यो प्युपा स्टेज भयो र यसको बनावटको कुरा गर्दाखेरि यसको हेड, टाउको र छाती जोडिएको अवस्था हुन्छ र त्यो जोडिएको अवस्थालाई नै हामी सेफालोथोराक्स भनेर भन्छौँ। यस्तो जोडिएको जुन बनावट छ यसलाई सेफालोथोराक्स भनेर भन्छौँ।
प्युपाको जुन सेगमेन्ट्स रहेको छ, यो सेगमेन्ट्सहरू खण्डहरू, यिनीहरूको खण्डमा बाहिरीपट्टि एउटा तहले ढाकिएको हुन्छ, मेम्ब्रेनले ढाकिएको हुन्छ र त्यो मेम्ब्रेनलाई यसलाई हामी प्युपारियम भनेर भन्छौँ। र सेफालोथोराक्समा यसको टाउकोतिर सास फेर्नको लागि रेस्पिरेटरी ट्रम्पेट्सहरू हुन्छन्, यसलाई हामी रेस्पिरेटरी ट्रम्पेट भनेर भन्छौँ। प्युपा स्टेजमा यिनीहरू पानीमा पौडिन्छन् तर यिनीहरूले खाना खाँदैनन्। अरू किराहरूको प्युपा निष्क्रिय हुन्छ तर लामखुट्टेको प्युपा एकदमै चञ्चल एक्टिभ हुन्छ र प्युपा 2 देखि 7 दिनको समय पछाडि प्युपा विकास भएर यो वयस्क एडल्ट लामखुट्टेमा परिणत भएको हुन्छ, जसलाई हामी इमागो भनेर भन्छौँ। यो एडल्ट लामखुट्टेमा परिणत हुनको लागि जुन यो प्युपारियम छ त्यो पुरै फुट्दछ र एडल्ट इमागो बाहिर निस्कन्छ। यसले पखेटाहरू सुकाउँदछ र उड्नको लागि तयार हुन्छ र यसरी वयस्क लामखुट्टे बन्दछ। यो जुन प्युपा छ, प्युपामा हामीले बाहिरीबाट चाहिँ बाहिरी विकासहरू, बाहिरी अङ्गहरूको विकास भएको हामीले देख्दैनौँ, तर भित्रबाट विभिन्न अङ्गहरूको विकास भएको हुन्छ र त्यसलाई नै हामी हिस्टोजेनेसिस भनेर चाहिँ भन्छौँ। यसरी प्युपाबाट एडल्ट वयस्क लामखुट्टे मा विकसित भएको हामीले देख्न सक्छौँ र यो पुरै जुन लाइफ साइकल छ, यो पुरै प्रोसेसलाई एडल्टबाट एग्समा, एग्सबाट फेरि लार्भा र लार्भाबाट प्युपा अनि एडल्टमा जाने जुन साइकल छ त्यसलाई नै हामी लाइफ साइकल अफ मस्किटो भनेर भन्छौँ। अब हामी क्युलेक्स र एनोफिलिज लामखुट्टेको भिन्नताहरूको बारेमा हेर्छौँ। लामखुट्टेको जीवनचक्रको कुरा गर्दा लामखुट्टेको जीवनचक्र फुलबाट सुरु हुन्छ, फुल विकास भएर लार्भामा जान्छ, लार्भा पछि प्युपा बन्छ र प्युपा पछि वयस्क लामखुट्टे एडल्ट मस्किटोमा परिणत हुन्छ र यो क्रममा क्युलेक्स र एनोफिलिज लामखुट्टेको फुलहरूमा, लार्भामा, प्युपामा र एडल्टमा के कस्तो भिन्नताहरू छ त त्यो बारेमा हामी यहाँ हेर्दछौँ। पहिलो सुरुमा हामी फुलमा के कस्तो भिन्नताहरू छन् त त्यो बारेमा हेरौँ। एक्स हजुर, क्युलेक्स लामखुट्टेको अन्डाहरूको बारेमा कुरा गर्दा क्युलेक्स लामखुट्टेले फोहोर पानीमा अन्डा पार्दछ, फुल पार्दछ। त्यसैगरी एनोफिलिजले सफा पानीमा फुल पार्दछ। त्यसैगरी क्युलेक्स लामखुट्टेको फुलहरू कस्तो हुन्छ त, त्यसको बनावट कस्तो हुन्छ त त्यो बारेमा हेरौँ। क्युलेक्स लामखुट्टेको अन्डाको आकारको कुरा गर्दा यिनीहरूको अन्डा सिगार सेपको हुन्छ, यस्तो खालको सेप, यस्तो आकार। र क्युलेक्स लामखुट्टेले यी अन्डाहरू जुन पार्दछ ती फुलहरू कम्तीमा 200 देखि 400 जति अन्डाहरू चाहिँ पार्दछ र तिनीहरू एकअर्कासँग यसरी टाँसिएर बसेका हुन्छन् र एउटा अन्डा हेर्दा, फुल हेर्दा यिनीहरू सिगार सेप या चामलको गेडा जस्तो पाइन्छ र यसरी एकअर्कासँग टाँसिएर बसेका हुन्छन्। र यिनीहरूको नम्बरको कुरा गर्दा सङ्ख्या 200 देखि 400 जति अन्डाहरू एकचोटिमा पार्दछ र यी अन्डाहरू पानीमा तैरिएर बसेका हुन्छन्। त्यसैगरी एनोफिलिजको अन्डाको कुरा गर्दा यिनीहरू को अन्डाको आकार भनेको स्पिन्डल सेपको हुन्छ, बोटको डुङ्गाको आकार जस्तो हुन्छ, यस्तो खालको आकार र यसको दायाँ बायाँ एयर फ्लोट हुन्छ, हावाको थैलीहरू हुन्छन् र यी अन्डाहरू एकअर्कासँग छुट्टिएर बसेका हुन्छन् र पानीमा यी एयर फ्लोटको कारणले यसरी प्रत्येक फुलहरू एकअर्कासँग छुट्टिएर बसेका हुन्छन् र यी एयर फ्लोटले गर्दा यिनीहरू पानीमा तैरिनको लागि मद्दत गर्दछ। र एनोफिलिज लामखुट्टेले एकचोटिमा 40 देखि 100वटा अन्डाहरू, फुलहरू पार्दछ। त्यस पछाडि अन्डा फुलहरूको विकास हुनको लागि 2 देखि 3 दिनसम्म यी फुलहरूको विकास हुन्छ र यिनीहरू लार्भामा परिणत हुन्छ र लार्भा क्युलेक्स र एनोफिलिसको कस्तो हुन्छ त त्यो बारेमा पनि हेरौँ। क्युलेक्सको लार्भा र एनोफिलिसको लार्भाको कुरा गर्दा क्युलेक्स लामखुट्टेको लार्भा यस प्रकारको छ। यसमा पनि हेड, यो टाउको हेड, त्यसैगरी थोराक्स र एब्डोमेन पेट, तीनवटा भागमा यिनीहरूको शरीर विभाजित भएको हुन्छ र क्युलेक्स लामखुट्टेको लार्भा यसरी पानीको सतहमा कोण बनाएर, एङ्गल बनाएर बसेको हुन्छ, यसरी झुन्डिएर बसेको हुन्छ र यिनीहरूको अन्तिम खण्डमा सेगमेन्ट्समा साइफन हुन्छ। साइफनले सास फेर्नको लागि मद्दत गर्छ र साइफनको माथिल्लो भागमा स्पेरिकल्सहरू हुन्छन्, स्पेरिकल्स, र यी स्पेरिकल्सहरूले सास फेर्नको लागि मद्दत गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि यी लार्भाहरू मार्नको लागि यदि हामीले पानीमा मट्टीतेल या चिल्लो पदार्थहरू छर्किदियौँ भने यी स्पिरिकल्सहरू थुन्दछ र तिनीहरूले सास फेर्न सक्दैनन् र तिनीहरू मर्दछन्। अब एनोफिलिज लामखुट्टेको लार्भा कस्तो हुन्छ त त्यो बारेमा हेरौँ। एनोफिलिज लामखुट्टेको लार्भाको कुरा गर्दा यिनीहरू पानीको सतहमा यसरी समानान्तर भएर प्यारलली बसेका हुन्छन् र यिनीहरूको शरीर पनि तीन भागमा विभाजित भएको छ। पहिलो यो अगाडिको टाउको हेड, त्यसैगरी थोराक्स छाती र एब्डोमेन पेट गरी तीन खण्डमा विभाजित भएको पाइन्छ। र यिनीहरूमा जुन सास फेर्नको लागि भएको यो साइफन छ, साइफन एनोफिलिसको सानो हुन्छ भने क्युलेक्सको साइफनको आकार ठुलो हुन्छ। र अर्को भनेको यो यिनीहरूको शरीर पानीको सतह जुन छ यसमा प्यारलली समानान्तर बसेको हुन्छ एनोफिलिसको भने क्युलेक्सको कसरी त कोन बनाएर बसेको हुन्छ। तर अरू हेड, थोराक्स र एब्डोमेन जुन छ त्यो सबै नै मिलेको नै छ। त्यस पछाडि 2 हप्ता पछाडि यो लार्भा विकसित भएर बिस्तारै वृद्धि भएर यो प्युपामा परिणत हुन्छ र प्युपा क्युलेक्स र एनोफिलिसको कस्तो हुन्छ त त्यो पनि हेरौँ। क्युलेक्सको प्युपाको कुरा गर्दा क्युलेक्सको जुन प्युपा स्टेज छ त्यसमा टाउको र छाती जोडिएको हुन्छ र त्यो जोडिएको अवस्थालाई हामी के भन्छौँ रे? सेफालोथोराक्स भन्छौँ। यसरी यहाँ टाउको र छाती जोडिएको पाइन्छ। त्यसैगरी यहाँ जुन पेट छ एब्डोमेन, यहाँ पनि सेगमेन्ट्सहरू खण्डहरू नै हुन्छ, तर यो क्युलेक्सको सेफालोथोराक्सतिर यहाँ एउटा सास फेर्नको लागि तिनीहरूको रेस्पिरेटरी ट्रम्पेट्स हुन्छन्। रेस्पिरेटरी ट्रम्पेट्सले गर्दा सास फेर्न सजिलो हुन्छ। क्युलेक्सको प्युपा हरियो हुन्छ भने यसको टाउको पनि सानो नै हुन्छ। यो कस्तो हुन्छ रे? एउटा हरियो र सानो टाउको। त्यसैगरी एनोफिलिजको प्युपा कस्तो हुन्छ त, अब त्यो पनि हेरौँ। एनोफिलिजको प्युपामा पनि यिनीहरूको छाती र टाउको जोडिएको हुन्छ र यहाँ पनि रेस्पिरेटरी ट्रम्पेट्सहरू हुन्छन् र यो रेस्पिरेटरी ट्रम्पेट्स एनोफिलिजमा क्युलेक्समा भन्दा सानो हुन्छ। यसलाई हामी के भन्ने? Respiratory trumpets. यसमा पनि रेस्पिरेटरी ट्रम्पेट्सहरू हुन्छन्। यी रेस्पिरेटरी ट्रम्पेट्स क्युलेक्समा भन्दा एनोफिलिजमा यी रेस्पिरेटरी ट्रम्पेट्सहरू साना हुन्छन् र यहाँ पनि मसिनो रौँहरू हुन्छ यिनीहरूको पेटतिर। र यिनीहरू कस्ता हुन्छन् त? यसको रङको कुरा गर्दा यिनीहरूको रङहीन हुन्छ र टाउको ठुलो हुन्छ। त्यसैगरी टाउको ठुलो टाउको। अर्को भिन्नताको कुरा गर्दा यो जुन क्युलेक्सको प्युपा र एनोफिलिजको प्युपा जुन छ यो कस्तो सेपको छ, कस्तो आकारको छ भन्दा कमा सेपको छ, कमा सेपको छ। र यो कमा सेपमा पनि क्युलेक्सको जुन आकार छ यो घुम्रिएको, क्युलेक्सको पेट कम घुम्रिएको हुन्छ भने एनोफिलिजको जुन यो पेट छ यो बढी घुम्रिएको पाइन्छ। तर यिनीहरूको आकार चाहिँ कमा आकारको नै हुन्छ। त्यसैगरी प्युपामा बिस्तारै हिस्टोजेनेसिस हुन्छ। हिस्टोजेनेसिसमा भित्र तिनीहरूको भित्री तिरबाट उनीहरूको अङ्गहरू विकसित भएका हुन्छन्। एन्टिनाहरूदेखि लिएर खुट्टाहरू, पखेटाहरूको वृद्धि भएको हुन्छ र बिस्तारै 2 देखि 7 दिनसम्ममा तिनीहरू प्युपाबाट वयस्क एडल्ट मस्किटोमा परिणत भएको हुन्छ र प्युपा अवस्थाबाट वयस्क लामखुट्टेमा पुग्दाखेरि तिनीहरूको बाहिरी जुन प्युपारियम छ, प्युपारियमले यिनीहरूलाई छोपेको हुन्छ। त्यो प्युपारियम फुट्छ र त्यहाँबाट इमागो यानि कि वयस्क लामखुट्टे निस्कन्छ र तिनीहरूको पखेटा त्यो बेलामा भिजेको नै हुन्छ र त्यो भिजेको पखेटालाई बिस्तारै उनीहरूले सुकाउँछ, सुक्खा बनाउँछ र उड्नको लागि तयार हुन्छ र त्यस पछाडि एडल्ट मस्किटो बन्दछ। अब एडल्ट मस्किटो क्युलेक्स र एनोफिलिजको कस्तो हुन्छ त त्यो पनि हेरौँ। वयस्क लामखुट्टेमा क्युलेक्स र एनोफिलिज। क्युलेक्स लामखुट्टे र एनोफिलिज लामखुट्टेको एडल्ट को बनावटको कुरा गर्दा यिनीहरूको जुन यो पखेटा छ, यो पखेटाहरूमा क्युलेक्समा यहाँ स्पट्सहरू हुन्छन्, थोप्लाहरू हुन्छन्, काला थोप्लाहरू हुन्छन् भने एनोफिलिजको पखेटा पारदर्शी हुन्छ, यिनीहरू ट्रान्सपरेन्ट हुन्छ, यहाँ केही पनि हुँदैन, ट्रान्सपरेन्ट। त्यसैगरी यिनीहरू जमिनको सतहमा, यो क्युलेक्स हुन्छ यो जमिनको सतहमा समानान्तर भएर बसेको छ, प्यारलली बसेको छ भए एनोफिलिज लामखुट्टेहरू जमिनको सतहमा यहाँ यसरी एङ्गल बनाएर, एउटा कोण बनाएर बसेको हुन्छ। त्यसैगरी यिनीहरूको प्रोबोसिस जुन छ, प्रोबोसिस र पाल्पी, पाल्पीले खानाको लागि मद्दत गरेको हुन्छ। क्युलेक्सको पाल्पी प्रोबोसिसको छेउछेउमा यहाँ हामी पाउन सक्छौँ भने एनोफिलिजको पाल्पी र प्रोबोसिस उत्रै हुन्छ। त्यसैगरी क्युलेक्सको जुन यो खुट्टाहरू हुन्छन्, खुट्टाहरू बलिया हुन्छन् भने एनोफिलिजको खुट्टाहरू छोटो र यसलाई फेरि भन्छु, एनोफिलिजको खुट्टा मसिनो, डेलिकेट हुन्छन्। र क्युलेक्सले सार्ने रोग भनेको फाइलेरियासिस, हात्तीपाइले रोग। त्यसैगरी एनोफिलिजले सार्ने रोग भनेको मलेरिया, औलो ज्वरो। अब एनोफिलिजमा पनि पोथी एनोफिलिज लामखुट्टेले मलेरिया रोग सार्दछ भने पोथी क्युलेक्सले फाइलेरियासिस सार्दछ। यी हुन् क्युलेक्स र एनोफिलिज मस्किटो बीचका भिन्नताहरू। अब हामी यो मलेरिया रोग एनोफिलिज लामखुट्टेले कसरी सार्दछ त त्यो बारेमा हेर्छौँ। मलेरिया यानि कि औलो ज्वरो कसरी लाग्दछ त त्यो बारेमा हामी हेरौँ। औलो ज्वरो पोथी एनोफिलिज लामखुट्टेको कारणले लाग्दछ। प्रायजसो सबै लामखुट्टेहरू फुलका रसहरू चुस्दछन्, तर पोथी लामखुट्टेहरू फुल पार्ने क्रममा भर्टिब्रेट्सहरू, स्तनधारी जनावरहरूको रगत चुस्ने गर्दछन् पौष्टिक तत्त्व पाउनको लागि। त्यसैगरी मलेरिया रोग यही क्रममा यसरी भर्टिब्रेट्सहरूको रगत चुस्दाखेरि यो मलेरिया रोग लाग्दछ र त्यो लाग्ने कारक तत्त्व भनेको प्लाज्मोडियम भन्ने परजीवीहरूको कारणले लाग्दछ। अब यो कस्तो हुन्छ त्यो बारेमा पनि हेरौँ। मलेरिया रोग पोथी एनोफिलिज लामखुट्टेको कारणले सर्दछ। पोथी एनोफिलिज लामखुट्टेमा प्लाज्मोडियम भन्ने परजीवीहरू हुन्छन्। यी प्लाज्मोडियम परजीवीहरूको जीवनचक्र लामखुट्टे, मस्किटो र मानिसहरू गरेर दुई होस्ट सेल्सहरूमा यिनीहरूको जीवनचक्र पुरा हुन्छ। अब यो कसरी हुन्छ त्यो बारेमा पनि हेरौँ। पोथी लामखुट्टेले औलो रोगीलाई टोक्दाखेरि यसले रगतसँगै औलोका परजीवीहरू पनि सोसेर लिन्छन्। पहिले औलो रोगीलाई टोक्नु पर्यो, त्यस पछाडि औलो रोगीको टोक्दाखेरि त्यसको रगतसँगै औलो परजीवीहरू पनि ती औलो रोगीबाट सर्दछ र तिनीहरूको ती परजीवीहरू लामखुट्टेको पेटमा जान्छन्। त्यस पछाडि लामखुट्टेको पेटमा ती औलो परजीवीहरूको विकास हुन्छ र त्यस पछाडि वृद्धि विकास भइसकेपछि ती औलो परजीवीहरू स्यालिभरी ग्ल्यान्ड, लामखुट्टेको रियाल ग्रन्थि स्यालिभरी ग्ल्यान्डमा पुग्दछ। स्यालिभरी ग्ल्यान्डमा पुगिसकेपछि ती लामखुट्टेहरूले जब स्वस्थ मानिसलाई टोक्दछ, स्वस्थ मानिसलाई टोक्दा ती परजीवीहरू पनि लामखुट्टेको रियालबाट स्वस्थ मानिसमा प्रवेश, शरीरमा प्रवेश गर्दछ र स्वस्थ मानिसको कलेजोमा ती परजीवीहरू पुग्दछ र यहाँ कलेजोमा, लिभरमा ती परजीवीहरूको विकास, वृद्धि र विकास हुन्छ र कलेजोमा भएका आरबिसिजहरू जुन छ, रेड ब्लड सेल्स, रातो रक्तकोषहरूमा प्रवेश गर्दछ र यी रक्तकोषहरूलाई फुटाउँदछ। यसरी फुटाइसकेपछि तिनीहरूले स्वस्थ मानिसमा औलो ज्वरो, मलेरियाको सङ्केत देखा पर्दछ। मलेरियाको सङ्केत भन्नाले ज्वरो आउनु, चिसो हुनु एकदम, त्यसै गरी पसिनाहरू आउनु मलेरियाको सङ्केतहरू हुन्, लक्षणहरू हुन्। र मलेरिया लागिसकेपछि त्यसलाई राम्ररी औषधि उपचार गर्नुपर्छ। औषधि उपचार गरिएन भने यसले मृत्यु समेत हुन सक्छ। त्यसैले मलेरियाको पहिलो त रोकथाम गर्नु पर्यो र यदि लाग्यो भने पनि राम्ररी औषधि उपचार गरेमा मलेरिया रोग पनि निको हुन्छ। र कसरी त अब यो लामखुट्टेहरू भनेको एकदमै हानिकारक हुन्छ, सो त्यसैले लामखुट्टेहरूको रोकथाम कसरी गर्ने त, यसरी प्रिभेन्सन कसरी गर्ने त्यो बारेमा पनि हेरौँ। अब लामखुट्टेको कारणले विभिन्न रोगहरू लाग्दछ, जस्तै अहिले जिका भाइरस भन्ने छ, जिका रोग छ, जिका रोग जिका भाइरस कारक तत्त्वको कारणले लाग्दछ। त्यसै गरी औलो ज्वरोहरू, फाइलेरियासिसहरू, डेङ्गु, यी रोगहरू लामखुट्टेको टोकाइको कारणले लाग्दछ। त्यो कारणले लामखुट्टेबाट कसरी बच्ने त, लामखुट्टेलाई कसरी रोकथाम गर्ने त, त्यो बारेमा पनि हेरौँ। पहिलो, राति सुत्दाखेरि झुलहरू राख्नु पर्दछ। झुलहरू राखेर लामखुट्टेबाट बच्न सकिन्छ। त्यसैगरी शरीरमा तेल या ओडोमस क्रिमहरू जस्तो राख्यो भने पनि लामखुट्टेले टोक्न सक्दैन। लामखुट्टे धूपहरू बालेमा पनि लामखुट्टेबाट बच्न सकिन्छ। लामखुट्टेहरूको जीवनचक्र भनेको पानीमा सुरु हुन्छ र पानीमा नै पुरा हुन्छ। त्यो कारणले गर्दाखेरि घर वरिपरि यदि खाल्डाहरू छ, फोहोर पानी जमेको ठाउँहरू छ भएदेखि ती खाल्डाहरू पुर्नुपर्छ र खाल्डाहरू पुर्ने। त्यसैगरी मस्किटोको लार्भा स्टेजमा तिनीहरूले साइफनमा भएका स्पिरिकल्सहरूद्वारा सास फेर्दछ। ती साइफनमा भएका स्पिरिकल्सहरू छोपेमा या बन्द भएमा तिनीहरू सास फेर्न सक्दैनन् र मर्दछन्। त्यो कारणले गर्दाखेरि हामीले पानी जम्मा भएका ठाउँमा मट्टीतेल या तेलहरू छर्किदियौँ भने ती स्पिरिकल्सहरू थुन्दछ र त्यो कारणले गर्दाखेरि तिनीहरूले सास फेर्न सक्दैन र मर्दछ। यसरी हामी या कीटनाशक औषधिहरू जुन छ त्यो पनि छर्न सक्छौँ। त्यसैगरी तेस्रोमा हामीले घर वरिपरिका यदि पोखरीहरू छन् भए त्यहाँ ग्याम्बुसिया भन्ने माछा पाइन्छ। यी माछाहरू ग्याम्बुसिया, ट्राउट माछा, यी माछाहरूले लामखुट्टेको लार्भा र प्युपाहरू खान्छन्। त्यो कारणले गर्दाखेरि पनि लामखुट्टेको वृद्धि हुन दिँदैन। त्यसैले हामीले यस्तो माछा पालन पनि गर्न सकिन्छ। यी हुन् लामखुट्टेबाट, मस्किटोजबाट बच्ने उपायहरू। आजको पाठको अन्तिमतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक छ। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, लामखुट्टेको सफा चित्र बनाई यसका विभिन्न भागहरूको नामाकरण गर्नुहोस्। मेरो दोस्रो प्रश्न रहेको छ, लामखुट्टेको जीवनचक्रको बारेमा चित्रसहित लेख्नुहोस्। र मेरो तेस्रो प्रश्न रहेको छ, लामखुट्टेबाट हुने हानिहरू उल्लेख गरी यसको रोकथामको उपायहरूका बारेमा लेख्नुहोस्। यी प्रश्नहरू अवश्य गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? केही पनि सुझाव या गुनासो छ भए हामीलाई अवश्य सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? केही पनि सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।